चाहिँ उहाँ हो है। हजुरको एज कति भयो सानो? हजुर कति वर्ष हुनुभयो?
4।
4 इयर्स। अनि हजुर घरमा ब्रस गरिसिन्छ?
गर्छ।
गर्छ? कतिचोटि गर्छ दिनमा? 1 or 2? 2 times. खाना खाएपछि कि खानुभन्दा पहिला?
खाना खाएपछि।
खाना खाएपछि। ल, अनि यहाँ सबजनामा कतिजनाले खाना खाएपछि ब्रस गर्नुहुन्छ? हजुरले? हजुर। अनि ल मलाई नढाँटिकन भन्नुहोस् ल, म केही पनि भन्दिनँ, यहाँ कोही पनि हाँस्दैन है। नढाँटिकन भन्नुहोस्, कसले चाहिँ घरमा ब्रसै गर्दैन?
सलमानले गर्छ, कहिले पनि गर्दैन, अनि नुहाउँदा पनि नुहाउँदैन।
ए ओके, तपाईँले पनि गर्नुहुन्न?
गर्नुहुन्छ, गर्छु।
ए हो हो, होइन केही नि फरक पर्दैन, आजबाट चाहिँ ब्रस गर्नुहोस् ल। के भन्दाखेरि नि ब्रस भनेको जस्तो बिहान उठ्नुभयो होइन, बिहान उठ्दाखेरि हजुरले होइन बिहान उठ्ने बित्तिकै खाली पेटमा ब्रस गर्नु पर्दैन है, है, किनकि धेरैको घरमा बिहान उठ्ने बित्तिकै ब्रस गरेर ब्रेकफास्ट गरेर खाना खाएर स्कुल गइहाल्ने बानी छ नि है, छ नि होइन? हो, के गर्ने भन्दाखेरि बिहान उठ्ने मुख कुल्ला गर्ने है, बिहान उठ्ने मुख कुल्ला गर्ने, त्यसपछि आफ्नो ब्रेकफास्ट गर्ने है। अनि ब्रेकफास्ट गरेपछि हजुरहरूले खाना खानुहुन्छ नि, अब कोही चाहिँ ब्रेकफास्ट गरेर स्कुल जानुहुन्छ भने ब्रेकफास्ट गरेर ब्रस गर्नुहोस् अनि स्कुल जानुहोस् है। तर कोहीले चाहिँ खाना खाएपछि गरेर गए हुन्छ है। अनि बेलुकाको टाइममा चाहिँ खाना खाएपछि ब्रस गरेर सुत्ने, बेड टाइममा जाँदाखेरि खाना खाएपछि। अनि हजुरले खाना खाएपछि ब्रस गर्नु भएपछि त बिहान त तपाईँले केही खानु भएको छैन नि त, हो नि है? बुझ्नु भएको छैन भने छैन भन्नु ल, म फेरि भनिदिन्छु। ओके? खोइ त साउन्ड खोइ त? हस् ल। अनि के भन्दाखेरि बेलुका सुत्नुभन्दा पहिला ब्रस गर्नुभयो, ब्रस गरेर सुत्नुभयो। अब बिहान उठ्दा चाहिँ ब्रस गर्नु पर्छ कि पर्दैन?
पर्दैन।
पर्दैन। कुन टाइममा गर्नुपर्छ?
खाना खाएपछि।
खाना खाएपछि। अब कोहीले चाहिँ ब्रेकफास्ट खाएर स्कुल जानुहुन्छ भने
ब्रेकफास्ट भन्न अलिकति पछाडि।
ब्रेकफास्ट खाएपछि ब्रस गर्ने है। बिहान उठ्ने बित्तिकै खाली पेटमा ब्रस गर्नु पर्दैन। अनि दिनमा 2 टाइम्स ब्रस गर्ने। ओके? हस्, आजदेखि सबैजनाले आफूलाई प्रमिस गर्ने, म डेली 2 टाइम्स ब्रस गर्छु। ल सबैजनाले ठुलो स्वरले भन्नुहोस् त। भेरी गुड है। अब के भन्दाखेरि यहाँ चक्लेट मनपर्ने त सबैजना छ नि है।
मलाई डेरी मिल्क मनपर्छ।
ए हो र?
जे होस् भन्छ नि, ऊ लोयल छ।
ऊ एकदमै फ्रेङ्कली बोल्छ, ऊ मलाई एकदम ठिक लाग्यो। मलाई बोल्ने मान्छे आफ्नो कन्फ्युज भएको कुरा बोल्ने चाहिँ मलाई एकदमै ठिक लाग्छ है। अहिले त बिस्तारै बिस्तारै सबैजना बोल्न थाल्नु भएको छ, it's very good है। के भन्दाखेरि मैले के भने रे, चक्लेट यहाँ सबैलाई चक्लेट मन पर्ने कोही छ यहाँ? हजुरहरू दुईजनालाई मन पर्दैन? पिटिक्क नै मन पर्दैन? ओहो,
यिनीहरूले त घडीवाला चक्लेट खाएको।
ल ल ल, फाइन फाइन। के भन्दाखेरि चक्लेट नि खाना खाने टाइममा चक्लेट खानुहुन्न ल। हो होइन, चक्लेट खाने, चक्लेट सबैले खानुहुन्छ होइन। अब त्यो रोग लाग्नेहरूको त छोडिदिउँ होइन, तर हजुरहरूको एज ग्रुपमा त खानुपर्छ चक्लेट, खान मन लाग्ने खाने, तर खाना खाने टाइममा चक्लेट नखाने ल। अनि चक्लेट खाएपछि मुख कुल्ला गर्ने है। अब हजुरले मुख कुल्ला गर्नुभयो भने जस्तो चक्लेट पुरै दाँतमा टाँसिन्छ नि है, अब अनि त्यो टाँसिन छोड्छ के है। मुख कुल्ला भएपछि त्यो फ्लस भयो नि त, फ्लस भनेको साफ भयो कि है। खानुपर्छ खाने, तर टाइममा खाने के है।
चक्लेट खानै पर्दैन, छोड्नुपर्छ चाहिँ म भन्दिनँ है, खानुपर्छ, तर खाएपछि कुल्ला पनि गर्नुपर्छ। खाना खाने टाइममा चाहिँ चक्लेट नखाने है। अनि अर्को कुरा, मेन कुरा भने बेलुका सबैजनाले दुध खाएर सुत्नुहुन्छ होइन? कसले खानु हुँदैन?
कसले खानुहुन्न हात उठाउनुहोस् त, दुध नखानेहरू बेलुका।
बेलुका म त खान्छु।
ल ओके, दुध खानुपर्छ ल। अब मेन कुरा चाहिँ दुध खाएपछि पनि दुधले पनि होइन, दुध खाएपछि कुल्ला गर्नुपर्छ। अझै बेलुका खानुहुन्छ भने कुल्ला गरेर ब्रस गरेर मात्र सुत्नु ल। मैले भने नि बेड टाइम पहिला ब्रस गरेर सुत्नुपर्छ है।
जे पनि खाए, जे खाए पनि अनि चाहिँ ब्रस गरिहाल्नु।
नाइ नाइ नाइ, होइन होइन, के भन्दाखेरि बिहान एक टाइम गर्नुभयो तपाईँले है, अनि बेलुका चाहिँ सुत्नुभन्दा पहिला जे खाएपछि चाहिँ हजुर यत्तिकै मुखमा पानी राखेर गएर थुक्ने, कुल्ला मात्र गर्ने क्या छोरा है। बुझ्नुभयो? कति टाइम गर्ने?
दुई टाइम।
दुई टाइम।
कुन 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 बेला भन्नु त?
एउटा खाएपछि एउटा बेलुका।
बिहानको मिल बेलुकी
सुत्नुभन्दा अगाडि। Very good, very good. अनि यहाँ कसैको दाँत दुखेको, दाँत हल्लिन लागेको केही छ?
मेरो माथिबाट सानो दाँत आउला।
दाँत आउन लाग्छ। ल मेन कुरा चाहिँ हजुरहरूको एज ग्रुपमा दाँत आउने टाइममा होइन, बुढाहरूलाई थाहा हुँदैन,
मेरो त दाँतै आएन। मुसाको
मिल्की
टङले खाली ठाउँमा छोइराख्ने के, यस्तो यस्तो छ है बानी है, यस्तो यस्तो गर्नुहुन्न ल है, घाउ हुने चान्स हुन्छ कि है।
त्योबाट अनि बाहिर निस्किँदैन।
त्यो आफै आउँछ, त्यो भित्रपट्टि छ, आफ्नो टाइम भए पनि आफै आउँछ है है। अनि चक्लेट खान थोरै कम गर्ने, खाना चाहिँ खाने, धेरै खानु अब दिनमा एकदमै 8, 9, 10वटा नै खानुहुन्छ भने थोरै कम गर्नुहोस् है। अनि मेन कुरा चाहिँ हजुरहरू त मेन अब प्लेयर पनि हुनु भइसक्यो है, त्यही भएर भनेको यहाँ चाउचाउ मनपर्ने कतिजना छ?
मलाई पकाएको।
मलाई पक्का।
अनि उयो म लिनु। मलाई कहिले काहीँ अरू खानु। मलाई नि पकाएको।
ओके ल सुन्ने।
ल ल फाइन, केही छैन होइन, प्लेयर हुनु भइसक्यो होइन।
मलाई पकाएको र चाउचाउ।
अब मलाई पनि त्यो टाइमको एजमा त कति कुरा थाहा थिएन है, बट I am glad कि म त्यो टाइममा लकी पनि थिएँ कि होइन, किनकि मैले त्यही टाइममा हजुरहरूकै टाइप ट्रेन गर्न पाएँ होइन, के के खाने, प्लस मेरो आफ्नै फ्यामिलीमा पनि सबजना कन्सियसै हो के है, त्यो भएर पनि थाहा भयो कि। त्यही भएर मैले भन्न खोजेको के भन्दाखेरि बाहिरको चिज चाहिँ खाना कम गर्नु ल है, त्यो भए पनि आफ्नो जिउ पनि फिट हुन्छ कि है।
डाक्टर कुरकुरे खानुहुन्छ?
खानुहुन्न नि छोरा,
बाहिरको केही चिज खानुहुन्न।
खानु हुँदैन। खान मन छ भने हजुर 1 विकमा 1 टाइम खाइसो न त होइन,
पानीपुरी चटपटहरू खानुहुन्छ हुँदैन भन्नु,
हुन्न। हुन्न।
हुन्न नि है।
बाहिरको खानेकुरा फोहोर
घरमा चाहिँ दिनका दिनै हुन्छ।
हो।
एउटा एउटा
घरमै बनाएर खान्छ।
घरमै खानु बा ठिक छ, खान मन लाग्छ भने बरु घरमै बनाउनु खानु है।
हामीले त घरमै चटपट बनाएको।
ल गुरुले भने मान्नु है, राम्रोसँग सिक्नु, पछि फ्युचरमा इनकेस भेट भयो भने बोल्नु है। ल
अनि स्पेसल उहाँको युट्युब च्यानल छ, युट्युब च्यानलमा डक्टर आइसा छ, त्यो नाम सर्च गरेर तपाईँहरूले लाइक अनि सब्सक्राइब गरिदिनु होला है। सबैजना मेरो खेलाडीहरूलाई, मैले मेरो कपिया स्कुलको खेलाडीहरूलाई पनि भनेको छु होइन, उहाँ म्याक्सिमम् 100 जनाभन्दा बढी स्टुडेन्ट छ हाम्रो डान्समा, 100 जनाभन्दा बढी होला, तेक्वान्डोमा पनि त्यस्तो 90 कतिजनाको लगभग एराउन्ड 100 जनाको हाराहारीमा छ। उहाँहरूले सर्च पनि गरिसक्नुभयो, मैले गर्न सिकाइदिएँ, हिजो गएर सिकाइदिएको छु। तपाईँहरूलाई पनि डक्टर आइसा कसैलाई आएन भने म सिकाइदिन्छु। तपाईँहरूको म्याक्सिमम् सबैजनासँग मोबाइल छ र प्लस अब हाम्रो पनि च्यानल अब हामीले पनि सबै कुराहरू अब बिस्तारै हाल्दैछौँ युट्युबमा होइन। तपाईँहरूले सबले आफ्नो च्यानललाई एभरेस्ट भनेको तपाईँहरू नै यहीँ सिक्नुहुन्छ। तपाईँहरूको कोही क्लासमा आउनुभएको छ म्यामलाई चाहिँ फलो गर्ने, हेर्ने, म्यामले के के भन्नुहुन्छ त युट्युबमा त्यो सुन्ने, राम्रो कुराहरू लिने होइन, सबै राम्रो राम्रो कुराहरू भन्नुभएको छ। लाइक हानेर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है सबैजना।
के अरे आइफोन हेर्छ, त्यो आइफोनबाट लाइक गर्न पनि मिल्दैन।
डक्टर आइसा।
डक्टरको स्पेलिङ थाहा छ नि सबैलाई? ल भन्नुहोस् त।
DOCTOR।
Very good.
अब म आयसाको स्पेलिङ भनिदिन्छु ल, AYASHA। ल भन्नुहोस् त।
A Y A S H.
ल भइहाल्यो।
अनि आजै गएर है
A Y S H.
AYAS।
आज फेरि A Y A S H.
हजुर
सुन्नु होला है, आज तपाईँहरूको स्कुल छैन, आज नेपाल बन्द हो, आज बिदा छ। तपाईँहरूले आज डक्टर आइसाको सबै भोलि म आएर सोध्छु तपाईँहरूलाई कतिवटा लाइक गर्नुभयो भिडियोमा, कतिवटा म्याम भिडियो छ हजुरको
त्यो चाहिँ मिल्दैन हाम्रो त लाइक गर्न आइफोनबाट।
छ, मेरो 54 भिडियो छ।
तिनीहरूले पासवर्ड हाल्नुपर्छ।
सुन्नु।
मलाई थाहा।
युट्युबमा जाने तपाईँहरूले 54 लाइक हिमेशलाई मैले भोलि सोध्छु, हिमेशले 51 मात्रै गर्यो भने मलाई दुःख लाग्छ है। 54 नै लाइक गर्ने, ड्याङ ड्याङ गर्ने, सब्सक्राइब गर्ने सबैजनाले डक्टर आइसाको 54मा भोलि यहाँनिर गऱ्यो भने सबैजनालाई मैले चक्लेट दिन्छु है।
Subscribe and the bell icon.
54 like गर्ने होला है।
हाम्रो घरमा त नेट मिल्दैन।
नखाने नखाने।
Excuse me sir. के भन्छ, एक्सक्युज मी मास्टर, उनीहरू मोबाइल दिनुहुन्छ, त्यो म उनीहरूको हामीहरू तिनजना मिलेर आफ्नो मैले मोबाइल पर्छ।
हुन्छ,
नोट 9 सेयर गरिदिन्छु।
सेयर गर्नुहोस् होइन, त्यो भिडियोलाई भाइरल बनाइदिनुहोस् है।
हस् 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 बाबा हस्।
54 लाइक हुनु पर्यो, 52 मात्रै भएको। लिसन, ओके, सेयर हिमेशलाई आउँछ, हिमेशलाई आउँछ, ल को कोलाई आउँछ सुन्नु होला एक मिनट।
सेयर कसरी गर्ने? थाहा मलाई आउँछ। मलाई आउँछ। एरो बटन हुन्छ।
54 भिडियो छ, हामीले के गर्नु पर्यो, 54मै लाइक गर्नु पर्यो, 54मै सब्सक्राइब गर्नु पर्यो है। 51 मात्रै गर्न भ्यायो भने भोलि चक्लेट पाउँदैन, फेरि 54मै गर्नु पर्यो। मैले भोलि त्यहाँ थाहा पाउँछु त्यहाँ हिमेशले कतिवटा गर्यो भनेर, फेरि हिमेशले झुटो बोलेर मैले 54 गरेँ भनेर बताउँदिनँ नि, मैले गन्छु नि त्यहाँ हिमेशले कतिवटा गर्यो भनेर मैले थाहा पाउँछु, मैले पनि हेर्छु हिमेशले 54 नै गरेको छ भने ठ्याक्कै थाहा पाउँछ। त्यही भएर सबैजनाले 54मै लाइक गर्नुहोस् होइन, सब्सक्राइब गर्नुहोस्। अब मैले उहाँ पनि भनिसकेको छु, अब तपाईँको त्यसरी नै बढ्ने हो। अनि सुन्ने पनि लाइक फ्याट लाइक गर्ने होइन, सुन्ने पनि पहिला सुन्ने अनि टक्क उ गर्ने है, बुझ्नुभयो? त्यहाँबाट हजुर
के भन्छ, मेरो ल्यापटपबाट नि गर्न मिल्छ। तर उसको दिदीले खालि
मिल्छ।
सबै सबैबाट मिल्छ,
दिदी त होस्टेल।
यस्तो यहाँ युट्युबमा आउँछ नि, मैले झगडा भएर कुरा गर्नु के अरे, ओके हुन्छ है ल।
सबैबाट। अनि मेन कुरा हजुरहरूको लागि होइन, बेनिफिटको लागि कोहीलाई केही प्रब्लम भयो भने लाइक म यहाँ त हुन्न होइन, बट म फोनमा त भन्न सक्छु नि होइन। म फोन नम्बर दाईलाई दिन्छु होइन, उहाँ सबैले फोन नम्बर लिए हुन्छ होइन। लाइक यत्तिकै चाहिँ फोन गर्नलाई होइन होइन, इनकेस केही प्रब्लम पर्यो भने होइन, फोन गर्नै पर्यो भने, केही समस्या पर्यो भने फोन गर्दा हुन्छ है, फ्रिली फोन गर्न हुन्छ। ओके है।
त्यत्तिकै मिस कल मात्रै हानेर बस्ने होइन नि, फेरि मिस कल हानेर रातभरि मिस कल, त्यस्तो स्टुपिड काम गर्नु हुन्न नि। फेरि काम पऱ्यो, दाँतको समस्या धेरै पऱ्यो, के पऱ्यो, केही कुराहरू सिक्न चाहनुहुन्छ भने चाहिँ
है
हजुर के को डक्टर हो?
दाँतको डेन्टिस्ट है,
दाँतकोमा डेन्टिस्ट। ओके
को त्यहाँ काम गर्नुहुन्छ हो?
होइन काठमाडौँ
होइन है, होइन
उहाँको छुट्टै क्लिनिक छ काठमाडौँमा है। कहिलेकाहीँ काठमाडौँ गएर पनि स्पेसल देखाउन पाउनुहुन्छ है, त्यो म एड्रेस दिइहाल्छु।
है,
ल केही कुरा सोध्नु छ म्यामसँग? अब तपाईँहरूले के भन्नु पऱ्यो भने म्याम टाइम मिलाएर आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भनिदिनु सबैजनाले।
छैन है।
धेरै धेरै धन्यवाद।
ताली हो हिमेश एकदम ट्यालेन्ट छ। ल म्यामलाई सबैजनाले छिरेत किने गरेर उ गर्नु।